ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा पर्वतको शिखर नजिक अवस्थित एक प्रसिद्ध तीर्थस्थल हो। पाथिभरा पर्वतमा उत्पन्न भएकी देवी भन्ने अर्थमा यहाँकी देवीलाई पाथिभरा देवी भनिएको हो। परापूर्व कालमा गाई चराउने गोठालाहरूले स्थापना गरेको पाथिभरा देवी थान शक्ति उपासकहरूका लागि विशेष ठाउँ हो। यहाँ अझै मन्दिरको भवन बनेको छैन र देवी स्थानकै रूपमा यो तीर्थ रहेको छ। पाथिभरा देवी स्थान नजिकै 2077 सालमा किराँत मन्दिर भने बनेको छ, जसको प्राङ्गणमा गुरु फाल्गुनन्दको शालिग राखिएको छ। तत्पश्चात पाथिभरा क्षेत्र लिम्बू जातिको पनि सामुदायिक आराध्य स्थल बन्न पुगेको छ। यो ताप्लेजुङ जिल्लाको 12,000 फिटको उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वोत्तरतर्फ 3794 मिटरको उचाइमा अवस्थित रहेको छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुग्न सकिन्छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो पनि लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखर अर्थात् टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकाले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका लिम्बू समुदायहरू पाथिभरा पहाडलाई मुकुलुङ भनेर चिन्छन्। लिम्बू भाषामा मुकुमको अर्थ शक्ति वा बल, लुङको अर्थ ढुङ्गा भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथिभरालाई शक्ति वा बलको स्रोतको रूपमा प्रकट गर्ने गर्दछन्। पाथिभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्तीहरू तथा जनश्रुतिहरू सुन्न पाइन्छन्। भन्ने गरिन्छ, परापूर्व कालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडी गोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै गोठका बथानका बथान भेडाहरू अलप भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको बलि दिए। बलि के दिएका थिए, ती हराएका सैकडौँ भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा त बलि दिएको भेडाको रगत बलिस्थलमा झर्नासाथ बालुवा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने देवीलाई दैनिक सैकडौँको सङ्ख्यामा भेडा, बोका, पाठीको बलि चढाइन्छ। तर बलिस्थलमा रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीहरूले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। देवीमा चढाएको बलिको सङ्ख्याका आधारमा हेर्ने हो भने रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यसो हुँदैन। यसै कारण पनि रक्तकालीलाई भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। आज पनि यी देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशका सीमा नाग्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवीको दर्शन गर्नका निमित्त आउने क्रम जारी रहेको छ। माथि नै उल्लेख गरिएको छ कि पाथिभरा देवी विश्वास, आस्था एवं पवित्रताकी देवी हुन्। त्यसैले पाथिभरा धाममा त्यसरी नै जानुपर्ने हुन्छ। धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र बन्देज पनि छैन। मनमा शुद्धता, देवीप्रतिको भक्तिभाव राखे पुग्ने। तर पाथिभरा धाममा गर्भवती, रजस्वला अर्थात् परसरीकी महिला, बर्खी बारेको, मनमा लोभ पाप बोकेका मान्छे गएको खण्डमा उनीहरूको सर्वनाश हुन्छ अथवा ठुलो क्षति हुन्छ भन्ने जनधारणा रहिआएको पाइन्छ। पाथिभरा देवीको निम्ति पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरूले देवीलाई स्वादिष्ट फलफुल तथा मिठाईको भोग चढाउने गर्छन्। पाथिभरा देवीलाई अटल सौभाग्यको प्रतीकको रूपमा मान्ने गरिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सौन्दर्यको प्रतीकका रूपमा सामग्री जस्तै टीका, सिन्दुर, गाजल, काइँयो आदि एक किसिमले अनिवार्य रूपमा चढाउने गर्छन्। पाथिभरा देवी उत्पत्ति स्थल पाथिभराको पहाड कस्तो छ त? लेकाली अङ्गेरी, गोब्रे सल्लो, धुपी, गुराँसको जङ्गल, मालिङ्गो घारीको बाटो हुँदै लगभग 2 घन्टा ठाडो उकालो हिँडेपछि पाथिभरा मन्दिरमा रहेको डाँडाको पश्चिमपट्टिको मुखमा फुत्ता आइपुगिन्छ। त्यतिबेला हाम्रो आगमनको खबर पाएर टक्राक टुक्रुक बसेका कुम्भकर्ण हिमाल आफ्नो सम्पूर्ण हिमशृङ्खलालाई साथै लिई स्वागतको लागि हतार हतार आए झैँ भान हुने गर्छ। कुम्भकर्णको कुमसँगै आफ्नो कुम ठोक्किला कि भनी हामी अनायासै झसक्क झस्किन सक्छौँ। जतिसुकै थाके पनि जुरुक्क उफ्रिएर कुम्भकर्णको कुममा चढाउला जस्तै लाग्छ। सिलसेलुङ अर्थात् कञ्चनजङ्घा। कञ्चनजङ्घाको भिरालो फाँटोहरूमा चिप्लेटी खेल्ने रहर जागेर आउन सक्छ। साँच्चै नै भन्नुपर्दा यी हिम श्रृङ्खलाहरूको मगमुग्धकारी अलौकिक दृश्यले मनमोहित भई हामी स्वर्गीय आनन्दको अनुभूतिमा डुब्न सक्छौँ, भावपूर्ण भएर आफै आफैमा हराउन सक्छौँ।
सायद हामी उत्सुकताले नै पाथिभरा मन्दिर कसरी पुग्यौँ भन्नेतिर सोचमग्न भइएला। दक्षिणबाट उत्तरतर्फ केही ओह्रालिएर गएको चौरिलो फाँटको ठिक पूर्वपट्टि अत्यन्तै कहाली लाग्दो भिरको शिरमा सबै श्रद्धालु भक्तजनहरूको मनोकांक्षा पूरा गरिदिने पाथिभरा देवीको मन्दिर अवस्थित रहेको छ। अब हामी पाथिभरा देवीको चरणमा उपस्थित हुन्छौँ। भनिन्छ यहाँ रहेको पाथिभरा देवीको नयाँ प्रतिमा नेपालभरिकै सबैभन्दा अग्लो भगवतीको प्रतिमा हो। अब हामी देवीको दर्शन तथा पूजा अर्चनाको लागि तयारीमा लाग्नेछौँ। देवी दर्शन तथा पूजा अर्चना सकिएपछि पाथिभराबाट देखिने हिमश्रृङ्खलाको अवलोकन गर्न भने पटक्कै बिर्सनु हुँदैन। यदि हामीले केही समय निकाल्न सक्छौँ भने पाथिभराबाट सेसेलुङ, कञ्चनजङ्घा सूर्योदय र सूर्यास्तको अत्यन्तै सुमधुर सुन्दर मोहनी लाग्दो दृश्य हेर्न तथा यसलाई आफ्नो क्यामेरामा कैद गर्ने अवसर गुमाउन भने पटक्कै बिर्सन हुँदैन। पाथिभराबाट दृश्य अवलोकन गर्न सकिने हिमालहरू कञ्चनजङ्घा, कुम्भकर्ण, काङबाचेन, मकालु, लोत्से, नोत्से र डोम हिमाल आदिको दृश्य अवलोकन गर्न सकिनेछ। पाथिभरा धाममा कसरी जाने, साथै जाँदाखेरि के के लान सकिन्छ? पाथिभरा देवीको मन्दिर निकै उचाइमा अर्थात् 3794 मिटरमा रहेकाले यहाँको तापक्रम प्रायःजसो शून्यको हाराहारीमा झर्ने गर्दछ। त्यसैले पनि तीर्थयात्री तथा पर्यटकहरूले लेक लाग्न र न्यूनतम तापबाट जोगिनको लागि घरेलु उपचारको सामग्रीहरू जस्तै तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद तथा पेय पदार्थ र न्यानो कपडाहरू साथै लगे झनै राम्रो हुने गर्छ। पाथिभरा यात्राको लागि फागुनदेखि कार्तिक महिनासम्मको अवधि उपयुक्त हुन्छ। झापाको बिर्तामोडबाट इलाम फिदिम हुँदै 270 किलोमिटर फुङलिङ मेची राजमार्गमा यात्रा गरी फुङलिङबाट सुकेटार, तल्लो फेदी, उपल्लो फेदी हुँदै पैदल हिँडेर पाथिभरा पुग्न सकिन्छ। जिल्लाको सदरमुकाम फुङलिङ यसरी पनि पुग्न सकिन्छ। हवाई मार्गबाट हामी जाने हो भने विराटनगरदेखि ताप्लेजुङ सुकेटार हप्ताको एक उडान हुने गर्छ। सडक मार्गबाट 237 किलोमिटर बिर्तामोड ताप्लेजुङ फुङलिङ इलाम फिदिम हुँदै बस साधन र डिलक्स तथा जीपबाट पनि यात्रा गरेर पुग्न सकिन्छ। पैदल यात्राबाट हामी जाने हो भने धरान धनकुटा हुँदै बसन्तपुर, गुफा पोखरी, ताप्लेजुङ फुङलिङ 2 दिनमा पुग्न सकिन्छ। पाथिभरा मन्दिरको व्यवस्थापन यसरी गरिएको छ। यस मन्दिरको व्यवस्थापन कार्य पाथिभरा क्षेत्र विकास समिति गठन आदेश 2053 अन्तर्गत गठित एक समितिले गर्ने गरेको छ। व्यवस्थापन समितिले यात्रुहरूका लागि विश्राम स्थल, कम्बल र खानेपानी आदिको व्यवस्थापन लगायतका कार्यहरू गर्ने गर्दछ। मन्दिरमा वर्षेनी लाखौँ भक्तजनहरूले दर्शन गर्न आउने र तिनले करोडौँभन्दा बढी रुपियाँ भेटी चढाउने गरेका छन्। हालसालै जम्मा भएको करिब 40 क्विन्टल सिक्का मन्दिरले राष्ट्र ब्याङ्कसँग साट्ने व्यवस्थापन मिलाएको छ। हवस् त, आजको लागि भिडियो यति नै। आज प्रस्तुत गरेको विषय तथा भिडियो कस्तो लाग्यो त जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। माथि प्रस्तुत गरेको विषय र सामग्री विभिन्न स्रोत र माध्यमबाट सङ्कलन गरिएको हो। यदि यसमा कतै त्रुटि भए क्षमा प्रार्थी छौँ। अन्त्यमा भिडियो मन परे लाइक, कमेन्ट, सेयर तथा यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ हामीलाई अवश्य कमेन्ट गर्नुहोला। पाथिभरा माताले सबैको रक्षा गरुन्।